हाम्रो आजको क्लास चाहिँ युनाइटेड नेसन अथवा संयुक्त राष्ट्र सङ्घको विषयमा हुन्छ। हामीले ग्लोबल गभर्नेन्सभित्र युनाइटेड नेसनको बारेमा पढ्न पर्नेछ, किनभने हामी जुन ग्लोबल लेभलको गभर्नेन्सको विषयको कुरा गर्छौँ, विशेष गरी गभर्नेन्सका विभिन्न डाइमेन्सनहरूमा पिस एन्ड सेक्युरिटी मेन्टेन गर्ने कुराहरू होइन, क्लाइमेट चेन्जको, ह्युमन डेभलपमेन्टको, ह्युमन राइटको प्रोटेक्सन गर्ने, प्रमोसन गर्ने कुराहरू छन्। त्यसपछि तपाईँको यो सम्पूर्ण विषयहरूको चाहिँ नि बढी जिम्मेवारपूर्ण पक्षको रूपमा काम गर्ने युनाइटेड नेसन संस्था नै छ। अहिले विश्व शासनको एउटा अभिभावकको रूपमा होइन, एउटा सरकारकै भूमिकामा नभए तापनि सरकारले गर्न पर्ने जे जति कामहरू हुन्छन् त्यो सबै कामहरू चाहिँ नि युनाइटेड नेसन संस्थाले ओभरअल विश्वलाई एउटा राज्य जस्तो मानेर अथवा समाज ठानेर विश्वका अधिकांश ठाउँहरूमा चाहिँ आफ्ना संस्थाहरू, संरचनाहरू मार्फत काम गर्दै आएको हामीले पाउँछौँ। त्यसले गर्दा ग्लोबल गभर्नेन्सभित्र युनाइटेड नेसन संस्था चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो संस्था चाहिँ खास गरी यो पहिलो विश्वयुद्धभन्दा पछि जो लिग अफ नेसन भन्ने संस्था स्थापना भयो होइन, 1920तिर स्थापना भएको त्यो संस्थाले झन्डै 20 वर्ष पनि काम गर्न नसकेपछि फेरि दोस्रो विश्वयुद्ध सुरु भयो होइन। पहिलो विश्वयुद्धबाट जुन खालको क्षति विश्व समाजले भोग्न पर्यो त्यो क्षतिबाट चाहिँ एउटा लेसन लर्न गरेर अबको विश्व समाजमा पिस एन्ड सेक्युरिटी मेन्टेन कसरी गर्न सकिन्छ होइन, ह्युमन राइटको प्रोटेक्सन र प्रमोसन कसरी गर्न सकिएला, अथवा विश्वका राज्यहरू बिचको फ्रेन्डली रिलेसनसिप चाहिँ डेभलप गर्ने अथवा त्यो मेन्टेन कसरी गर्न सकिएला, र राज्यहरूको बिचको कोअपरेसन र नेगोसिएसनबाट होइन डेभलपमेन्टल चाहिँ एक्टिभिटिजहरूलाई कसरी अगाडि बढाउन सकिएला भन्ने सन्दर्भमा एउटा मिनिमम चाहिँ एउटा कन्सेन्सस निर्माण भएर लिग अफ नेसन संस्था स्थापना भएको थियो। तर त्यो संस्थाले धेरै लामो समय काम गर्न सकेन। 20 वर्षको अवधिमा काम गर्दै जाँदाखेरि पछि फेरि त्यो संस्था चाहिँ डिजल्भ गर्नुपर्ने स्थिति आयो। दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धले पनि विश्वका विभिन्न राज्यहरू बिच चाहिँ एउटा खालको द्वन्द्व सिर्जना गर्यो। भौतिक संरचनाहरू धेरै ध्वस्त भए होइन, मानवीय सम्बन्धहरूको छेदविच्छेद भयो होइन, कूटनीतिक सम्बन्धहरू बिग्रियो, सामाजिक सांस्कृतिक मूल्य मान्यताहरूको चाहिँ नि होइन बिचमा चाहिँ एउटा टसल भयो। यो खालको चाहिँ नि क्षति विश्व समाजले भोगिसकेपछि अब हिजोको लिग अफ नेसनको ठाउँमा चाहिँ अर्को कुनै चाहिँ एउटा ग्लोबल लेभलको एउटा होइन इन्स्टिट्युसन चाहिन्छ भन्ने सन्दर्भमा विभिन्न बहसहरू छलफल हुँदै जाँदाखेरि 1945मा युनाइटेड नेसन भन्ने संस्थाको परिकल्पना गरिएको पाइन्छ। र त्यो संस्थाले आफ्नै एउटा लिगल प्रोभिजनको रूपमा युएनको चार्टर बनायो र त्यो चार्टरमा विभिन्न खालको अब्लिगेसनहरू, ड्युटिजहरू, रेस्पोन्सिबिलिटिजहरू अथवा चाहिँ कुन कुन खालको चाहिँ नि काम गर्ने या नगर्ने भन्ने सन्दर्भमा चाहिँ कानुनी प्रबन्धहरू चाहिँ युएनको चार्टरले गरेको पाइन्छ। त्यो चार्टरमा 111वटा आर्टिकल छ, 19वटा च्याप्टरहरू छन्। त्यो च्याप्टरभित्र चाहिँ नि युएनको विषयमा चाहिँ नि कुन कुन मेजर अर्गानले अथवा कुन कुन इन्स्टिट्युसनले के खालको भूमिका निर्वाह गर्ने भन्ने कुराको स्पष्ट व्यवस्था हामीले पाउँछौँ होइन। अब यो युनाइटेड नेसन संस्था र लिग अफ नेसन संस्था जो 20 वर्षको अवधिको चाहिँ नि ग्याप छ, यो बिचमा अब 1930मा ओभरअल विश्व समाजका चाहिँ कतिपय राज्यहरूमा, विशेष गरी यो पुँजीवादी राज्यहरूमा ग्रेट इकोनोमिक डिप्रेसनको समस्या देखियो। त्यो ग्रेट इकोनोमिक डिप्रेसनले पनि विश्व समाजमा चाहिँ कसरी आर्थिक क्रान्तिलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ, विश्वमा आएको इन्फ्लेसनको समस्या, कतिपय सन्दर्भमा डिफ्लेसनको समस्या होइन, लिक्विडिटी क्राइसिसको समस्याहरू, राज्यहरू बिचको ट्रेड ब्यालेन्समा चाहिँ नि होइन एकरूपता नहुनु, यी विविध समस्याहरूबाट उन्मुक्ति पाउनको लागि विश्वका राज्यहरू होइन विभिन्न छलफलहरू, बहसहरू गर्दै विकासका नयाँ एजेन्डाहरू कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा चाहिँ एक खालको चाहिँ मनस्थिति बनेको देखिन्छ। त्यसै समयमा दोस्रो विश्वयुद्धले थप त्यसमै चाहिँ नि क्षति पुर्याइसकेपछि अब त्योबाट पनि रिकन्स्ट्रक्सन गर्नुपर्ने होइन विश्व समाजको एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो। यसै सन्दर्भमा निर्माण भएको संस्था हो युनाइटेड नेसन अथवा चाहिँ नि संयुक्त राष्ट्र सङ्घ। अब त्यसो भए यो संस्था अब ओभरनाइट चाहिँ इस्टाब्लिस भएको होइन।
यसका लागि पनि विभिन्न खालको पहलहरू भए, छलफलहरू भए, बहसहरू भए। विश्वका चाहिँ प्रतिष्ठित राष्ट्रको head of the state, head of the government, ठुल्ठुलो पोलिटिकल लिडरहरू, डिप्लोमेट्सहरू अथवा चाहिँ विभिन्न विधाका चाहिँ विद्वानहरूको बिचमा गहन छलफलहरू भएका छन्, होइन। तिनी छलफलहरू मध्येमा चाहिँ नि 1941तिर इन्टर अलाइड डिक्लेरेसन भयो, होइन। यो चाहिँ नि त्यति बेलाका विश्वका विभिन्न युरोपका राज्यहरू, अस्ट्रेलियाका राज्यहरू, होइन, बिचमा एउटा के भयो भन्दाखेरि तपाईँको छलफल भयो। अब विश्वमा चाहिँ हिजोको लिग अफ नेसन फेल भयो, अहिले दोस्रो विश्वयुद्ध चलिरहेछ, होइन। 1941मा त दोस्रो विश्वयुद्ध चलिरहेको थियो। त्यो 41मा चाहिँ इन्टर अलाइड डिक्लेरेसन भयो। उनीहरूले के भने भन्दाखेरि अब नयाँ चाहिँ नि एउटा हामीले विकल्प रोज्नुपर्छ अथवा एउटा यस्तो खालको संरचना बनाउनुपर्छ त्यसले चाहिँ विश्वको यो अहिले जुन दोस्रो विश्वयुद्ध चलिरहेछ यो दोस्रो विश्वयुद्धबाट चाहिँ नि हामी उन्मुक्त हुनुपर्छ भन्ने सन्दर्भमा एउटा 1941मा यो खालको चाहिँ नि इन्टर अलाइड डिक्लेरेसन भयो। त्यसपछि फेरि the Atlantic charter भन्ने निर्माण भयो। त्यति बेला पनि तपाईँको अमेरिका र बेलायतको चाहिँ नि, होइन, एक्जिक्युटिभ हेडहरूको बिचको एउटा सहमति सल्लाहमा समन्वयमा चाहिँ एटलान्टिक चार्टर, होइन, चाहिँ नि एउटा त्यो खालको एउटा सन्धि भयो। त्यसले पनि के भन्यो भन्दा अब एउटा संस्था चाहिँ चाहिन्छ विश्व समाजमा भन्ने एउटा खालको बोध गरायो। पछि फेरि Declaration of the United Nation भन्ने भयो। त्यसमा पनि धेरै अरू कम्युनिस्ट मुलुकहरू, रसिया, चाइना लगायतको मुलुकहरू पनि त्यसमा जोडिन आए, होइन। अब चाहिँ अर्को संस्था निर्माण हुनुपर्छ भन्ने विषयमा अझै बलियो छलफल भएको पाइन्छ। त्यसै गरी तपाईँको मस्को डिक्लेरेसन भयो, त्यहाँ पनि तपाईँको चाहिँ नि 1943तिर गएर, होइन, यसै विषयमा छलफल भयो। तेहरान डिक्लेरेसन भयो 1944मा, त्यहाँ पनि चाहिँ नि एउटा द्वन्द्वलाई कसरी चाहिँ समाधान गर्ने भन्ने छलफल भयो। डम्बार्टन ओक्स कन्फरेन्स 1944मा भयो, एल्टा कन्फरेन्स भयो, होइन, सन फ्रान्सिस्को कन्फरेन्सहरू, यो सबै कन्फरेन्सहरू, डिक्लेरेसनहरू, कन्भेन्सनहरू के का निम्ति भएका थिए भन्दा दोस्रो विश्वयुद्धलाई कसरी चाहिँ अन्त्य गर्न सकिन्छ र विश्वमा कसरी पिस सेक्युरिटी मेन्टेन गर्न सकिन्छ अथवा विश्वमा चाहिँ नि एउटा कोअपरेटिभ इन्भाइरोमेन्ट कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा विश्वका चाहिँ राज्यहरूका चाहिँ, होइन, शीर्ष नेतृत्वको बिचमा यो 5-7वटा चाहिँ पहल भइसकेपछि सन फ्रान्सिस्को कन्फरेन्सले मात्रै अन्तिममा के भन्यो भन्दा विश्वमा अब हिजो भएको लिग अफ नेसनलाई हामीले डिजल्भ गर्नुपर्ने हुन्छ, त्यसले काम गर्न सकेन। त्यसको काम गर्न नसक्नुका कारणहरू पनि धेरै छन्, होइन। हामीले हिजो पढे जस्तो लिग अफ नेसन किन काम गर्न सकेन भन्दा तपाईँको चाहिँ नि ग्रेट पावरफुल कन्ट्रीहरू, इभन चाहिँ अमेरिका जस्तो राज्यहरू लिग अफ नेसनको मेम्बर हुन सकेन। जर्मनी, इटाली, रसिया, होइन, त्यति बेलाको सोभियत युनियनले तपाईँको चाहिँ लिग अफ नेसनबाट आफूलाई बिस्तारै विथड्रु गर्दै गयो, त्यसमा पार्टिसिपेट हुन चाहेन, होइन। अनि यस्तो खालको चाहिँ नि बलियो राज्यहरू बाहिर बसेपछि कमजोर कमजोर राज्यको सङ्गठन जस्तो भयो र त्यो प्रभावकारी हुन सकेन। अनि यिनी छलफलहरूले पनि के गर्यो भन्दा अब त्यस्तो सङ्गठनले चाहिँ नि, होइन, अगाडि बढ्न गाह्रो हुन्छ अथवा द्वन्द्व रोक्न सक्दैन, अब हामीलाई नयाँ संरचनाको आवश्यकता छ भनेर युनाइटेड नेसन भन्ने संस्थाको चाहिँ स्थापना गर्नुपर्छ भन्ने कुरामा चाहिँ विश्वका राज्यहरू एक ठाउँमा आएको पाइन्छ। यसको थ्योरिटिकल ब्याकग्राउन्डको विषय चाहिँ 1945 अक्टोबर 24मा चाहिँ आधिकारिक रूपमा युनाइटेड नेसन भन्ने संस्था स्थापना भयो। त्यो संस्था स्थापना हुँदै गर्दाखेरि यसले कसरी काम गर्ने भन्ने विषयमा चाहिँ नि चार्टरमा प्रष्ट लेखियो। यसको प्रपोजहरू यो यो हुने, यसका प्रिन्सिपलहरू यस्तो यस्तो हुने भनेर चाहिँ नि प्रपोज भनेको चाहिँ नि यो संस्थाले कुन कार्य गर्दैछ अथवा यसको अचिभमेन्ट केलाई चाहिँ ओरिएन्ट भएर गर्ने भन्ने कुरा हो, यसको टार्गेट पोइन्ट हो भने प्रिन्सिपल भनेको पाथ हो, वे हो, होइन। त्यो प्रपोजलाई अचिभ गर्नलाई हामीले यो यो खालको एउटा बाटो अपनाउनुपर्छ, यस्तो खालको विधि र पद्धतिबाट हामी अगाडि बढ्नुपर्छ। त्यो गर्यो भने मात्रै युनाइटेड नेसनले राखेको प्रपोजलाई हामी समयमा चाहिँ अचिभ गर्न सक्छौँ भन्ने एउटा खालको बुझाइ भयो, होइन। अनि तपाईँको चाहिँ नि यसको हामीले म यो अब सबै कुराहरू भित्र गइनँ, होइन, तपाईँलाई चाहिँ नि म सिधै प्रपोजमा जान्छु। यो ब्याकग्राउन्डको कुरा मात्रै छ, खासै केही पनि छैन, अहिले पढि नै हाल्छु यिनी विषयहरू, म सिधै प्रपोजमा हिट गर्छु। अब युनाइटेड नेसन स्थापना भएपछि यसले के के पर्पोज राख्यो सुरुमा भन्दाखेरि एउटा यसको मेजर पर्पोज भनेको to maintain international peace and security, विश्वमा कसरी चाहिने शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ भन्ने चाहिँ एउटा प्रपोज थियो, होइन। यही प्रपोज चाहिँ हिजो हामीले लिग अफ नेसन पढ्दाखेरि त्यहाँ पनि भेट्यौँ। लिग अफ नेसनको पनि पहिलो प्रायोरिटी के थियो भने विश्व समाजमा पिस र सेक्युरिटी कसरी मेन्टेन गर्ने भन्ने प्रायोरिटी त्यसको पनि थियो र युनाइटेड नेसनको पनि मेजर कन्सर्नको विषय यो नै रह्यो। र अर्को प्रपोज भनेको to develop friendly relationship among the nations, राज्यहरूको बिचको के गर्ने भन्दाखेरि तपाईँको फ्रेन्डली रिलेसनसिप मेन्टेन गर्ने भन्यो, होइन। जबसम्म राज्यहरूको बिचको फ्रेन्डली रिलेसनसिप हुँदैन, राज्यहरू कोअपरेसन र नेगोसिएसनबाट विश्वका कमन इस्युलाई डिल गर्न खोज्दैनन् अथवा विकासका एजेन्डाहरूलाई विश्वका राज्यहरू बिचको समन्वय र सहकार्यबाट अगाडि बढाउन खोज्दैनन्, तबसम्म के हुँदैन भन्दाखेरि विश्वमा पिस एन्ड सेक्युरिटी मेन्टेन गर्न सम्भव रहँदैन, होइन। तपाईँ अहिले पनि हामीले पछिल्लो समय हेऱ्यौँ भने हिजो मिलेनियम डेभलपमेन्ट गोल 8वटा गोलहरू निर्माण गरेर चाहिँ विश्व समाज एउटा कमन एजेन्डा बेसिसमा अगाडि बढेको पाइन्छ। अहिले पछिल्लो समय 2015देखि 2013सम्म 30सम्म, होइन, 15 इयरको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलहरू निर्माण गर्यो। यो निर्माण गर्नु भनेकै के हो भन्दा विश्वलाई एउटा सेनर्जेटिक वेमा अथवा कोलाबोरेटिभ वेमा अगाडि बढाउनलाई एउटा इफोर्ट हो, होइन। किनभने विश्वका समस्या साझा छन्, होइन। विश्वका धेरै विषयवस्तुहरू राज्यहरू मिलेर गर्नुपर्ने विषयवस्तुहरू छन्। त्यसले गर्दाखेरि यस्तो खालको एउटा कमन एजेन्डा बनाऊ अथवा एउटा एन्टरिम एउटा प्लान बनाऊ, प्रोजेक्ट बनाऊ र त्यो कुराहरूलाई अचिभ गर्नलाई राज्यहरू एक ठाउँमा आउनुपर्छ भन्ने पछिल्लो समयको जुन बुझाइ छ, होइन, यसले के गर्छ भन्दा विश्वलाई एउटा समाजको रूपमा रूपान्तरण गर्छ र विश्वमा पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नमा ठुलो चाहिँ नि भूमिका निर्वाह गर्छ। यही पिस एन्ड सेक्युरिटी मेन्टेन गर्ने र फ्रेन्डली रिलेसनसिप मेन्टेन गर्नकै निम्ति, होइन, विश्वमा चाहिने पछिल्लो समय धेरै संस्थागत सुधारहरू भएका छन्, पोलिसी लेभलमा सुधार भएको छ, विभिन्न चाहिने कार्यक्रमहरू निर्माण भएका छन्, होइन, जनशक्ति अथवा अरू स्रोत साधनको परिचालन भएको हामीले पाउँछौँ। अर्को पर्पोज के थियो यसको भने to cooperate in solving the international economic, social, cultural and humanitarian problem, होइन। अब हेर्नुहोस्, यो तेस्रो पोइन्टले के भन्यो भन्दा विश्वमा आर्थिक समस्या पनि छ, सामाजिक समस्या पनि छ, सांस्कृतिक समस्या पनि छ र मानवीय समस्याहरू पनि छन्। यस्तो समस्याहरूलाई सोल्युसन कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा कोअपरेसन गर्नुपर्छ अथवा, होइन, एउटा समन्वय र साझेदारीबाट अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले एउटा प्रपोज राख्यो। अब त्यसो भए यस्तो खालको प्रपोजहरू निर्माण गर्दै गर्दाखेरि संयुक्त राष्ट्र सङ्घले कस्तो खालको पोलिसीबाट अथवा संस्थागत संरचना निर्माण गरेर अथवा विभिन्न प्रोजेक्ट र प्रोग्रामहरू निर्माण गरेर अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँको पहिलो पोइन्टले भनेको पिस एन्ड सेक्युरिटी मेन्टेन गर्ने जुन अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभ्सलाई अचिभ गर्नलाई इफेक्टिभ वेमा चाहिँ अचिभ गर्नका निम्ति सेक्युरिटी काउन्सिल भन्ने युनाइटेड नेसनले एउटा संस्था नै बनायो, होइन। सेक्युरिटी काउन्सिलको मेजर कन्सर्न नै के हो भन्दाखेरि maintain peace and security in the world, विश्व समाजमा शान्ति सुव्यवस्था कायम गर्नु भनेकै के हो भन्दाखेरि सेक्युरिटी काउन्सिलको प्रायोरिटी हो, होइन, उसको मेजर चाहिँ टास्क नै त्यही हो। त्यसै गरी दोस्रो तपाईँको to develop the friendly relationship among the nations, राज्यहरूको बिचको फ्रेन्डली रिलेसनसिप डेभलप गर्नका निम्ति कस्तो खालको संरचनाबाट जाने भन्दा विश्वमा धेरै खालका युएनका अरू हेर्नुहोस् त, तपाईँको चाहिँ WHO भन्ने संस्था स्थापना भयो। WHO संस्थाले के गर्यो भन्दाखेरि विश्वको सम्पूर्ण राज्यको चाहिँ समस्या, स्वास्थ्यको समस्या समाधान गर्न खोज्यो, होइन। त्यस्तै गरी तपाईँको चाहिँ नि आइएलओ भन्ने संस्था स्थापना गर्यो। आइएलओले के गर्यो भन्दाखेरि विश्वभरिका मजदुरहरूलाई चाहिँ नि एक ठाउँमा ल्याउने र उनीहरूको समस्यालाई समाधान गर्न खोज्यो। यसले के गर्छ भन्दा यस्ता धेरै उदाहरणहरू छन्, होइन, फ्रेन्डली रिलेसनसिप मेन्टेन गर्नका निम्ति पहलहरू भयो। अब इकोनोमिक चाहिने इस्युलाई डिल गर्नको लागि दुईटा संस्थाहरू बनायो। एकातिर तपाईँको चाहिने वर्ल्ड ब्याङ्क बनायो, एकातिर चाहिने आइएमएफ बनायो। वर्ल्ड ब्याङ्कले के गर्यो भन्दाखेरि लिस्ट डेभलप कन्ट्रीहरू, डेभलपिङ कन्ट्रीहरू जहाँ जहाँ अलिकति भल्नरेबल मार्जिनलाइज्ड सोसाइटीको डोमिनेसन छ, त्यस्तो सोसाइटीलाई अपलिफ्ट गर्नको लागि अथवा त्यस्तो राज्यको चाहिँ नि जो पभर्टी छ, हङ्गर छ अथवा चाहिँ बेसिक निड फुलफिल गर्न नसक्ने एउटा अब्लिगेसन छ, त्यस्तो राज्यहरूको विकास निर्माणको गतिलाई अलिकति तीव्र रूपमा अगाडि बढाउनको लागि वर्ल्ड ब्याङ्क संस्थाले विभिन्न होइन फन्ड मार्फत चाहिँ नि योजना कार्यक्रमहरू तर्जुमा गरेर चाहिँ काम गरेको पाइन्छ। त्यस्तै आइएमएफ भन्ने संस्था छ, यो पनि इकोनोमिक चाहिने प्रब्लमलाई चाहिँ होइन समाधान गर्नका निम्ति आएको हो। यसले चाहिँ विश्वभरि आफ्ना मेम्बर कन्ट्रीहरूको लागि एउटा मोनिटरी गाइडलाइन्स दिन्छ होइन, मौद्रिक नीति निर्माणको लागि यो खालको गाइडलाइन्सबाट तपाईँहरू अगाडि जानुहोस् है भनेर एउटा गाइडलाइन्स दिन्छ र त्यो गाइडलाइन्सलाई टेकेर सदस्य राज्यहरूले आफ्नो देशको मोनिटरी पोलिसी बनाउँछन् र त्यसको मेजर चाहिने प्रायोरिटी के हो मोनिटरी पोलिसीको भन्दा त्यो राज्यभित्रको तपाईँको चाहिँ इन्फ्लेसन कसरी समाधान गर्ने, डिफ्लेसनको समस्या कसरी समाधान गर्ने, लिक्विडिटी क्राइसिसलाई कसरी ब्यालेन्समा ल्याउने होइन, तपाईँको चाहिँ ट्रेडलाई कसरी ब्यालेन्स ल्याउने, यी चाहिँ मेजर चाहिने बाटोलाई सम्बोधन गर्नका निम्ति मोनिटरी पोलिसी बनाउँछ। र आज युनाइटेड नेसनले पनि यस्ता खालका संरचनाहरू मार्फत विश्वको इकोनोमिक र फाइनेन्सियल समस्यालाई सम्बोधन गर्न खोजिरहेछ। यसको एउटा प्रपोज त्यो पनि थियो। अर्को प्रपोज सोसल र कल्चरल डेभलपमेन्टको कुरा अथवा ह्युमनिटेरियन प्रब्लमलाई सल्भ गर्ने विषयलाई पनि यसले प्रपोज राख्यो भन्छ। त्यसो भए सोसल र कल्चरल पाटोलाई चाहिँ प्रमोट र प्रोटेक्सन गर्नका निम्ति के चाहिने संस्थागत व्यवस्था चाहिँ युनाइटेड नेसनले गर्यो भन्दा एउटा चाहिँ इकोनोमिक एन्ड सोसल काउन्सिल भनेरै निर्माण गरिदियो र त्यो इकोनोमिक र सोसल काउन्सिलभित्र 15वटा यिनी अघि भनेका र अरू विविध गरी तपाईँको चाहिँ नि 15वटा स्पेसलाइज्ड एजेन्सी निर्माण गरेर आज विश्वमा सामाजिक र सांस्कृतिक विषयमा काम गरिरहेको छ होइन। तपाईँको चाहिँ नि यस्ता तपाईँ युनेस्को भन्ने संस्थाले निर्माण गरेको छ जसले चाहिँ साइन्सलाई कल्चरलाई होइन प्रोटेक्सन गर्न खोजिरहेको छ। 1948मा आउँदाखेरि Universal Declaration of the Human Right भन्ने निर्माण गर्यो संयुक्त राष्ट्रसङ्घले। त्यसले के भन्यो भन्दाखेरि मानवाधिकारका विषय भनेको यो विषयवस्तु हो है भनेर 30वटा आर्टिकलहरू निर्माण गर्यो होइन। त्योभित्र मानवाधिकारको सूचीहरूलाई चाहिँ नि प्रष्ट रूपमा उल्लेख गर्यो। मान्छेको अधिकार युनिभर्सल हुन्छ, इनअलाइनेबल हुन्छ, सबैले यसलाई रेस्पेक्ट गर्नुपर्छ। मान्छे बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, बोल्न पाउने अधिकार होइन, विविध प्रकृतिको चाहिँ नि अधिकारहरूलाई सूचीबद्ध ढङ्गले चाहिँ प्रकाशित गर्यो। यो सबै विषय के हो भन्दा ह्युमनिटेरियन प्रब्लमसँग जोडिन्छ। आज विश्व समाजमा ह्युमन ट्राफिकिङको, ह्युमन स्मग्लिङको इस्युहरू आइरहेको छ होइन। तपाईँको चाहिँ ठुल्ठुलो हत्या हिंसा जस्ता चाहिँ भोइलेन्स गतिविधिहरू चाहिँ नि प्रायोरिटी पाएको देख्छौँ हामीले। त्यसले गर्दा संयुक्त राष्ट्रसङ्घले विभिन्न संरचनाहरू बनाएर, विभिन्न कार्यक्रमहरू बनाएर त्यसका लागि बजेटहरू तर्जुमा गरेर होइन यो इकोनोमिक, सोसल, कल्चरल र ह्युमनिटेरियन प्रब्लमलाई चाहिँ होइन समाधान गर्न खोजिरहेको पाउँछौँ। अर्को यसको उद्देश्य के हो भन्दा to be a central for harmonizing the action of the nation in attaining this goal. अब युनाइटेड नेसन भनेको एज अ गार्जियन बडी होइन यसका मेम्बर कन्ट्रीहरूलाई हार्मोनाइज गर्नुपर्ने हुन्छ, आफू सेन्ट्रल पोइन्टमा बस्नुपर्ने हुन्छ, अरू सदस्य राष्ट्रहरूलाई कोअपरेट र नेगोसिएसनबाट चाहिँ नि होइन जुन टार्गेट अथवा पर्पोज राख्यो त्यसलाई अचिभ गर्नको निम्ति चाहिँ एउटा पहल निर्माण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले युनाइटेड नेसनको प्रपोजको रूपमा लिन्छौँ होइन। आज यसलाई हामीले रिभ्यू गऱ्यौँ भने युनाइटेड नेसन संस्था कति प्रभावकारी भयो या भएन, यसले होइन तपाईँको चाहिँ नि जुन प्रपोज राख्यो त्यो प्रपोज अनुसार यो चाहिँ नि अगाडि बढ्न सक्यो सकेन भन्ने सन्दर्भमा आफ्नै आफ्नै खालका छलफलहरू, व्याख्या, विश्लेषण, दृष्टिकोणहरू पाइन्छन्। यसका केही चाहिँ क्रिटिकल होइन एउटा पोइन्टबाट मान्छेहरूले यसको आलोचनात्मक टिप्पणी गरेको पनि पाइन्छ। केही केही विषयहरू राम्रा पनि छन्, केही विषयहरू अपुग छन्, नराम्रा पनि छन् होइन। त्यसले गर्दा जुन मनसायले संस्था स्थापना भयो त्यो मनसाय अनुसार काम गर्न सक्यो या सकेन भन्ने कुरा चाहिँ बहसको विषय छ। तर यसको प्रपोजलाई चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अर्को पाटो छ प्रिन्सिपल। युनाइटेड नेसनले प्रिन्सिपलहरू निर्माण गर्यो। प्रिन्सिपल भनेकै के हो भने हामीले अगाडिको स्लाइडमा पढेको जुन प्रपोजहरू थिए त्यो प्रपोजहरूलाई चाहिँ अचिभ गर्नलाई अथवा प्राप्ति गर्नका निम्ति सर्टेन रुल रेगुलेसनलाई आत्मसात गर्नुपर्ने हुन्छ अथवा कुनै न कुनै नियम अथवा चाहिँ विधि र पद्धतिमा बाँधिएर विश्वका राज्यहरू अगाडि बढ्न सकेको खण्डमा मात्रै त्यो प्रपोजहरू अचिभ गर्न सम्भव छ। त्यसले गर्दा यस्तो खालको प्रिन्सिपलहरू विश्वका सबै मेम्बर कन्ट्रीहरूले आत्मसात गर्नुपर्छ भन्ने एउटा मिनिमम सहमति भएको पाइन्छ, जसमा चाहिँ एउटा प्रिन्सिपल के थियो भन्दा all member state are sovereign and equal. विश्वका जति पनि होइन all together there are 193 member state in the United Nation. आज विश्वमा 193 राज्य जो मेम्बरको रूपमा छन् तिनीहरू सबै सभरेन इक्वल हुन् होइन। सबै राज्यहरू सार्वभौम सत्ता सम्पन्न छन्, एउटा राज्यले अर्को राज्यमाथि साम्राज्य जमाउने चाहिने मनसायबाट अगाडि बढ्नु हुँदैन, होइन। तपाईँको उनीहरूको भूगोल जस्तो भए पनि, उनीहरूको पपुलेसन जस्तो भए पनि, उनीहरूको चाहिने सोसियो इकोनोमिक स्ट्याटस जे भए पनि राज्यहरूको सभरेन्टी एउटै हुन्छ, राज्यको चाहिने head of the state, head of the गभर्मेन्टको status एउटै हुन्छ भनेर चाहिँ एउटा सार्वभौमिक समानताको विषयलाई एउटा प्रिन्सिपल बनाएका छन् यिनीहरूले। अर्को, all are pledged to fulfill their obligation under the charter in good faith। चार्टरमा जुन जुन प्रोभिजनहरू निर्माण गरिएको छ त्यो प्रोभिजनहरूलाई चाहिँ नि होइन फुलफिल गर्नुपर्ने हुन्छ, त्यो कमिटमेन्ट चाहिँ नि होइन राज्यले गर्नुपर्छ, होइन। All are committed to fulfill भनेको यो चाहिँ all are pledged to fulfill their obligation under the charter in good faith। चार्टरमा जुन जुन कुराहरू विश्वको राज्यहरूले यो यो कुराहरूलाई आत्मसात गर्नुपर्छ है भनेर लेखिएको छ, त्यो कुरालाई चाहिँ नि हुबहु आत्मसात गर्नुपर्छ, नभएदेखि चाहिँ पर्पोज अचिभ गर्न सकिँदैन। अर्को प्रिन्सिपल के छ भन्दाखेरि all are pledged to settle their internal dispute by peaceful means and without endangering the international peace, security and justice। राज्यहरूले के गर्नु पर्यो भन्दा आफ्नो आन्तरिक द्वन्द्व व्यवस्थापन गर्ने सन्दर्भमा अर्को कुनै राज्य अथवा विश्व समाजलाई चाहिँ प्रभाव पर्नु भएन। देशको आन्तरिक कलह र द्वन्द्व छ भनेदेखि चाहिँ नि त्यसलाई राज्यको सरकारसँग बसेर होइन राज्यभित्रका चाहिँ नि विभिन्न दलहरू, पार्टीहरू अथवा चाहिँ नि समूहहरूको बिचको छलफलबाट सल्टाउनुपर्छ। यो होइन कि चाहिँ नि एउटा देशको द्वन्द्वले अर्को देशलाई अथवा विश्व समाजका राज्यहरूलाई त्यसको प्रभाव पर्नु हुँदैन भन्ने मान्यता पनि एउटा प्रिन्सिपलको रूपमा रहन्छ। अर्को प्रिन्सिपल के छ भने they are to refrain in their international relation from the threat or use of the force against any other state। यसले के भन्यो भन्दाखेरि कुनै पनि राज्य होइन अर्को राज्यमाथि चाहिँ नि दमन गर्नु भएन, अन्याय गर्नु भएन, हस्तक्षेप गर्नु भएन। सबै राज्यहरू स्वतन्त्र हुनुपर्छ। कुनै पनि बाध्यात्मक शक्ति चाहिँ नि एउटा राज्यले अर्को राज्यलाई प्रयोग गर्नु हुँदैन भन्छ। They are to give the UN every assistance in the action it takes in accordance with the charter। Charter अनुसार चाहिँ नि होइन मेम्बर कन्ट्रीहरूले आवश्यक परेको सन्दर्भमा युनाइटेड नेसनलाई सहयोग पनि गर्नुपर्छ। They have to assist होइन, सहयोग गर्नुपर्छ भन्ने एउटा प्रिन्सिपल छ। The United Nation shall not intervene in matters which are essentially domestic ones of any state except when it is acting in enforce international peace। यदि राज्यभित्र भएको डोमेस्टिक चाहिने होइन विभिन्न खालको द्वन्द्व विवादहरू छ, त्यसले अन्तर्राष्ट्रिय समाजलाई प्रभाव पार्दैन भनेदेखि त्यसमा चाहिँ कसैले पनि हस्तक्षेप गर्न हुँदैन भन्ने कुरा। यस्ता खालका सर्टेन प्रिन्सिपलबाट युनाइटेड नेसन चाहिँ अगाडि बढ्न सकेको खण्डमा अघि भनेको जुन प्रपोजहरू, टार्गेटहरू छन् त्यसलाई अचिभ गर्न सजिलो हुन्छ भन्ने चाहिँ हिसाबले यस्तो खालको चाहिँ नि प्रिन्सिपल निर्माण गरेको पाइन्छ। हामीले अहिलेसम्म के भन्यौँ भन्दा युनाइटेड नेसन संस्था किन निर्माण भएको, यसको पृष्ठभूमि के हो होइन, यो संस्थाले चाहिँ कुन कुन प्रपोजहरू अगाडि राखेर चाहिँ यो संस्था काम गर्न खोजिरहेको छ र यो संस्थाका चाहिँ केही सर्टेन प्रिन्सिपलहरू छन् र त्यो प्रिन्सिपलहरू के के हुन् भन्ने कुरालाई हामीले छलफलमा ल्यायौँ। अब म जान्छु युनाइटेड नेसन भनेको यस्तो खालको संस्था हो जसले चाहिँ आफ्ना केही मेजर अर्गानहरू र केही स्पेसलाइज्ड एजेन्सीहरू निर्माण गरेर काम गर्ने प्रयास गरेको पाइन्छ। यसका विशेष गरी छवटा चाहिँ नि मेजर अर्गानहरू छन् होइन। त्यसमा एउटा जनरल एसेम्बली छ, सेक्युरिटी काउन्सिल छ, इन्टरनेसनल कोर्ट अफ जस्टिस छ, इकोनोमिक एन्ड सोसियल काउन्सिल छ, सेक्रेटेरिएट छ र ट्रस्टी काउन्सिल छ। ट्रस्टी काउन्सिल विशेष गरी दोस्रो विश्वयुद्धपछि होइन विश्वका चाहिँ नि एउटा राज्यले अर्को राज्यलाई आफ्नो कोलोनाइजेसन अन्तर्गत राख्ने प्रचलन जुन थियो त्यो हटिसकेपछि लगभग लगभग पछिल्लो समय यो त्यति एक्टिभ छैन। यसले खालि चाहिँ बलियो राज्यहरू जसले अर्को राज्यमाथि चाहिँ शासन चलाउँथ्यो त्यो समयमा त्यहाँको चाहिँ मानवाधिकारको विषय कस्तो छ, त्यो राज्यले चाहिँ शासन गर्ने सन्दर्भमा मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्यो या गरेन होइन, र सकेसम्म बिस्तारै यस्तो अम्पायरिजम अथवा कोलोनाइजेसनको जुन चाहिँ नि प्रवृत्ति छ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो संस्था एक्टिभ थियो। पछिल्लो समय अहिले विश्वका युनाइटेड नेसनसँग जोडिएको राज्यमा कहीँ पनि साम्राज्य छैन अथवा प्रत्यक्ष रूपमा चाहिँ नि कोलोनाइजेसनको चाहिँ प्रचलन नभएको हुनाले ट्रस्टिभ काउन्सिल एक्टिभ छैन। त्यो भएको हुनाले हामीले त्यसलाई त्यति प्रायोरिटीमा राख्दैनौँ।
अरू पाँचवटा संस्थाको विषयमा हामीले छोटो छोटो पढ्छौँ, होइन। पाँचवटा जो मेजर अर्गानहरू छन्, त्यो मेजर अर्गानहरूले कस्तो कस्तो भूमिका निर्वाह गर्छ, यसको ड्युटिजहरू के हो, रेस्पोन्सिबिलिटिजहरू के हो भन्ने सन्दर्भमा हामीले छलफल गर्नुपर्ने छ। त्यो मध्येमा म पहिलो, होइन, मेजर अर्गानमा जान्छु, General Assembly। General Assembly of the United Nation भनेको हामीले हिजो लिग अफ नेसनभित्र पनि एसेम्बलीको बारेमा चाहिँ छलफल गरेका थियौँ। यो सभा हो, एउटा सभा भन्नु नै एउटा एक्जिक्युटिभ पार्टभन्दा फरक, होइन, लेजिस्लेचर नेचरको, जस्तो हाम्रो व्यवस्थापिका संसद भने जस्तै पोलिसी फर्मुलेट गर्ने बडी, विश्वका जति पनि कमन इस्यु र एजेन्डाको विषयमा डिस्कोर्स चलाउने संस्था, आफ्ना चाहिँ पर्टिकुलर कुनै इन्ट्रेस्टको विषयमा कुनै बहसहरू गर्नु छ, छलफल गर्नु छ, आफ्ना भनाइहरू राख्नुपर्छ भने त्यही फोरमबाट राख्ने हो। विश्वका head of the state, head of the गभर्मेन्टको participation हुने र छलफल र बहसबाट विश्व समस्यालाई कसरी सल्टाउने भन्ने विषयमा चाहिँ निष्कर्ष निर्माण गर्ने अथवा निर्णय निर्माण गर्ने काम पनि यहाँबाट हुन्छ। यो यस्तो खालको सभा हो भनेर हामीले बुझ्नुपर्छ। The General Assembly has the brief to discuss and decide on the issue of international peace and security. विशेष गरी संयुक्त राष्ट्रसङ्घको major priority to maintain the peace and security in the world community भनेर यसले प्रपोजमै राखेको हुनाले त्यसो भए शान्ति सुव्यवस्था कायम गर्नको लागि केही न केही विषयमा छलफल गर्नुपर्छ होला, त्यसमा चाहिँ, होइन, बहस गर्नुपर्ने हुन्छ होला। त्यो छलफल र बहसको, होइन, विषय कहाँ हुनुपर्छ भन्दा युनाइटेड नेसनको जनरल एसेम्बलीभित्र हुनुपर्छ। जसरी हाम्रो राज्यभित्र, होइन, विभिन्न चाहिँ नि समसामयिक विषयमा छलफल हुन्छ अथवा राज्यमा हुने विभिन्न घटनाहरूको विषयमा चाहिँ हाम्रो संसदमा छलफल हुन्छ, त्यसै गरी विश्व समाजमा हुने घटनाको विषयमा, विश्व समाजका इमर्जिङ इस्युको विषयमा, च्यालेन्जको विषयमा कहाँ छलफल हुन्छ भन्दा युनाइटेड नेसनको जनरल एसेम्बलीमा हुन्छ। All member of the United Nation are represented in the General Assembly, होइन। अब त्यो एसेम्बलीको चाहिँ नि अधिवेशनमा तपाईँको सम्पूर्ण मेम्बर कन्ट्रीहरू, 193वटा मेम्बर कन्ट्रीहरूबाट त्यो पार्टिसिपेसन हुन्छ। It can make recommendation to promote the international peace, international economic and social cooperation, and it can promote the human right, होइन। यो संस्थाले के गर्छ भन्दाखेरि सम्पूर्ण विश्व समाजमा कसरी इन्टरनेसनल पिस सेक्युरिटी मेन्टेन गर्ने, कसरी इन्टरनेसनल इकोनोमिक र सोसल कोअपरेसनलाई अगाडि बढाउने भन्ने सन्दर्भमा र अर्को ह्युमन राइटको प्रोटेक्सन र प्रमोसन गर्ने काम पनि गर्छ, होइन। हामीले दुई तिनवटा कुरा बुझ्नुपर्छ। एउटा विषय के छ भने हामीले पहिला पनि सुरुमा ग्लोबल गभर्नेन्स पढ्दाखेरि भन्यौँ, there is no government but governance in the world community। विश्व समाजमा गभर्मेन्ट छैन तर गभर्नेन्स छ, that we call anarchy, होइन। एनार्की वर्ड हामीले प्रयोग गर्छौँ। There is anarchy at the supranational level भन्छ। अब त्यसो भए त्यसको अर्थ के हो भन्दाखेरि there is no government but governance, शासन छ, सरकार छैन। त्यसो भए शासन कसले चलाउँछ र शासन हुनु र सरकार नहुनुमा के भिन्नता हुन्छ भन्दा यदि सरकार छ भने सरकारले जहिले पनि कोएर्सिभ पावर एक्सर्साइज गर्ने अथोरिटी सरकारसँग हुन्छ, किनभने यो जनताको वैधताबाट आफ्नो चाहिँ सत्ताको निर्माण गर्छ र आफूसँग भएको चाहिँ शक्तिको अभ्यास चाहिँ गर्न पाउने अधिकार चाहिँ सरकारलाई हुन्छ। तर विश्वमा सरकार छैन, तर शासन चलाउने विभिन्न मल्टिपल एक्टरहरू त छन्। युनाइटेड नेसन एउटा मेजर एक्टर हो। त्यसो भए युनाइटेड नेसनले भौतिक बल प्रयोग गर्न नसक्ने हो अथवा कोइर्सिभ पावर एक्सर्साइज गर्न नसक्ने हो त भन्दाखेरि दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ विश्वमा पिस र सेक्युरिटी मेन्टेन गर्ने सन्दर्भमा युनाइटेड नेसनले भौतिक बल प्रयोग गर्न पाउने भन्ने छ, होइन। जहाँ ठुलो द्वन्द्व भयो, हत्या हिंसा धेरै ठुलो भयो भने त्यति बेला पनि पाउने भन्ने छ। अर्को ह्युमन राइटको प्रोटेक्सन र प्रमोसनको विषयमा पनि भौतिक बल प्रयोग गर्न पाउने भन्ने छ। त्यो भनेको द्वन्द्व हुन पनि सक्छ, नहुन पनि सक्छ, तर मानवाधिकारको विषय धेरै फराकिलो छ। मान्छेको बेचबिखन होला, होइन, अरू चोरी डकैती लगायतका घटनाहरू होलान्। त्यो मानव अधिकारलाई उथल पुथल पार्ने खालका केही घटनाहरू छन् भने त्यस्तो घटनाको विषयमा पनि कोर्सिभ पावर प्रयोग गर्न पाउने भनेर युनाइटेड नेसनलाई यो दुईटा विषयमा, होइन, भौतिक बल प्रयोग गर्ने अधिकार छ। नभएदेखि अरू विषय जस्तो उदाहरणको लागि युनाइटेड नेसनका विभिन्न सभा सम्मेलनबाट पारित भएका निर्णयहरू, नीतिहरू, होइन, कार्यान्वयन नगरेको खण्डमा भौतिक बल प्रयोग गर्न पाइँदैन। जस्तो पेरिस डिक्लेरेसनले भन्यो नि त, होइन, जति पनि औद्योगिक क्रान्ति गर्ने राज्यहरू छन्, जति चाहिँ नि, होइन, विकसित राज्यहरू छन्, तिनीहरूले अब औद्योगिक जुन एउटा उत्पादनको गति छ, यसलाई न्यून गर्नु पर्यो। विश्वमा चाहिँ एउटा कार्बन, होइन, एउटा उत्सर्जन बढी भयो अथवा ओभरअल तपाईँको चाहिँ क्लाइमेट चेन्जमा चाहिँ औद्योगिक उत्सर्जनको इम्प्याक्ट धेरै पर्न गयो भनेर चाहिँ प्रेस डिक्लेरेसनले के भन्यो भन्दा अमेरिका लगायतका चाहिँ विश्वका प्रतिष्ठित राज्यहरूलाई तिमीहरूले यो विषयलाई चाहिँ सोच्नुपर्छ भन्यो। एउटा निर्णय त गरायो, तर के छ भन्दा युनाइटेड नेसनसँग तपाईँको त्यो कोइर्सिभ पावर भइदिएन कि, होइन। त्यो कतिपय चाहिँ निर्णयहरू के हुन्छ भन्दाखेरि कार्यान्वयन गर्नै पर्ने भन्ने छैन कि। युनाइटेड नेसनका डिसिजनहरू, पोलिसीहरू कतिपय अवस्थामा भोलन्टरी हुन्छन्, होइन, यसलाई कार्यान्वयन गर्नै पर्छ भन्ने स्थिति चाहिँ नहुन सक्छ भन्न खोजेको। अब यो जनरल एसेम्ब्लीमा पनि के हो भन्दा बहस हुने हो, छलफल हुने हो, नीति निर्माण गर्ने हो, विभिन्न चाहिने, होइन, विषयमा चाहिँ वकालत त हुन्छ, तर त्यसको कार्यान्वयन चाहिँ पूर्ण रूपमा हुन्छ भनेर ग्यारेन्टी चाहिँ दिन सकिँदैन। The General Assembly is expected to meet once on the regular basis, होइन। यो भनेको के भन्दा वर्षमा एकचोटि, विशेष गरी सेप्टेम्बरदेखि डिसेम्बरसम्म चाहिँ नि यसको चाहिँ अधिवेशन चल्ने गरेको पाइन्छ। It is composed of the representative of all member state, each of which has one vote but may send up to five representatives. Each and every member country send the five representative. Out of five representatives, they have only one voting right, होइन। पठाउन चाहिँ प्रत्येक राज्यले पाँचजना प्रतिनिधि पठाए तापनि भोटिङ राइट भनेको यो एउटा कन्ट्रीको एउटा मात्रै भोटिङ राइट हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ जनरल एसेम्ब्ली। अब decision on the important matter such as the recommendation of the peace and security, होइन, admission of the new members, selection of the non permanent member of the Security Council, budgetary question require the two third majority। भन्यो के हो भन्दा जब सभाको चाहिँ नि बैठक बस्छ, अधिवेशन चल्छ, त्यो अधिवेशनको समयमा एकदम महत्त्वपूर्ण विषयहरू छन् भने के चाहिन्छ भन्दाखेरि तपाईँको दुई तिहाई बहुमत चाहिन्छ त्यो पास हुनको लागि। हाम्रो संसदमा जस्तै हो, हाम्रो संसदमा पनि, होइन, महत्त्वपूर्ण विधेयक पास हुनलाई अथवा महत्त्वपूर्ण विषयमा निर्णय गर्न पर्यो भने दुई तिहाई बहुमत चाहिन्छ नि। त्यस्तै युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा पनि महत्त्वपूर्ण निर्णयहरू जस्तै तपाईँको पिस एन्ड सेक्युरिटीको विषयमा केही रिकमेन्डेसन गर्न पर्ने भयो विश्वमा, अथवा युनाइटेड नेसनमा कुनै अर्को राज्य मेम्बरको रूपमा आउन खोज्यो, त्यसलाई इन्ट्री दिन पर्ने भयो, होइन, अथवा बजेटलाई चाहिँ, होइन, बजेटरी विषयमा कुनै क्वेसनहरू आयो भने यस्तो अलिकति कम्प्लेक्स इस्युमा टु थर्ड मेजोरिटी नै चाहिन्छ भन्छ कि। All other question are decided by the majority vote। त्यो बाहेकको अरू सामान्य जति पनि विषयहरू हुन्छन् तिनी जस्तो सबस्टान्टिभ र प्रोसिडरल विषयहरू के, सबस्टान्टिभ विषय जो कोर विषय हुन् त्यसलाई majority two third majority नै चाहिन्छ भने कतिपय प्रोसिजरल कुराहरू हुन्छन्, सानोतिनो कुराहरू हुन्छन्, त्यसको लागि टु थर्ड मेजोरिटी चाहिँदैन, जस्ट चाहिने मेजोरिटी भोट भएपछि पुग्ने हुन्छ भन्छ। The General Assembly's regular session begins each year on third Tuesday in September and continues usually mid December भन्छ। तपाईँको चाहिँ 3 महिना जति, होइन, सेप्टेम्बरदेखि डिसेम्बरसम्म यो चाहिँ सेसन चल्छ। At the start of each regular session, the Assembly elect a new president and the chairperson of the six main committee of the Assembly. एसेम्ब्लीभित्र चाहिँ छवटा मेजर कमिटीहरू छन्, त्यसका चेयरपर्सनहरू र ओभरअल चाहिने सभाको अध्यक्षता कसले गर्ने भन्ने विषयमा पनि त्यहाँ चाहिने चयन प्रक्रिया त्यहाँ सुरु हुन्छ भन्छ। अब जसरी हाम्रो संसदीय समितिहरू हुन्छन्, हाम्रो व्यवस्थापिका संसदभित्र पनि अब यो विभिन्न गतिविधिहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निम्ति संसदीय समितिबाट गइन्छ। त्यसलाई अलिकति छलफल गर्नलाई, बहस गर्नलाई, अलिकति विशिष्टीकृत ढङ्गले अगाडि जानलाई सजिलो होला भनेर संसदीय समिति निर्माण गरे जस्तो युनाइटेड नेसनले पनि एउटा कमिटीहरू निर्माण गरेर काम गरिरहेको छ कि। एउटा डिसअर्मामेन्ट एन्ड इन्टरनेसनल सेक्युरिटी भन्ने एउटा कमिटी छ, यसले निशस्त्रीकरणको विषयमा काम गर्छ अथवा विश्वमा पिस सेक्युरिटी मेन्टेन गर्ने र हात हतियारको प्रयोगलाई अलि निरुत्साहित गर्ने, यसलाई निशस्त्रीकरणतर्फ जानुपर्छ भन्ने काम गर्नका निम्ति एउटा कमिटी निर्माण गरेको छ। अर्को इकोनोमिक र फाइनेन्सियल कमिटी छ, यसले विश्वको आर्थिक तथा तपाईँको चाहिने वित्तीय विषयको समस्यालाई सम्बोधन गर्न खोज्छ। अर्को सोसल ह्युमानिटेरियन कल्चरल इस्यु छ, त्यसलाई सम्बोधन गर्नलाई यो कमिटी बनाएको हो। यी जति पनि कमिटीहरू किन निर्माण भयो भन्दा हामीले अघि प्रपोज पढ्दाखेरि आएको थियो नि, होइन, यिनै विषयवस्तुहरू त्यहाँ दोहोरिन्छन् कि त्यो प्रपोजलाई नै अचिभ गर्नलाई यिनी कमिटीहरू निर्माण गरे।
अर्को Special Political and Decolonization Committee होइन, कतै चाहिने राजनीतिक हस्तक्षेप छ भने त्यो राजनीतिक हस्तक्षेपबाट उन्मुक्ति दिलाउनको लागि अथवा चाहिँ कोलोनाइजेसनबाट बाहिर ल्याउनलाई पनि तपाईँको एउटा कमिटी बनाएको छ। एडमिनिस्ट्रेटिभ एन्ड बजेटरी कमिटी छ होइन, तपाईँको त्यहाँ चाहिँ बजेटको विषयमा अथवा प्रशासन चलाउनको लागि त्यो कमिटी हो। र लिगल कमिटी, कानुनी विषयमा सल्लाह परामर्श दिनको लागि अर्को एउटा कमिटी छ, त्यसलाई हामी लिगल कमिटी भन्छौँ। युनाइटेड नेसनको सभामा कामलाई प्रभावकारी बनाउनको निम्ति यस्तो खालको कमिटी निर्माण गरेर अगाडि बढेको हामी पाउँछौँ है।